नमस्कार, म रोजी कार्की, उपकार सेवा संस्थाबाट र आज माथि गभर्मेन्ट हस्पिटलमा म छु र मेरो हातमा एउटा नानी छ। हिजो राति 11:30मा जन्मिएको छोरी नानी छ र यो नानी चाहिँ कसरी मेरो हातमा आयो भनेर भन्दाखेरि चाहिँ यो नानीको आमाको लागि चाहिँ 1.5 महिना अगाडिदेखि हामी उपकार सेवा संस्थाले चाहिँ एउटा काम गरिरहेको थियौँ, जसको नानीको आमाको चाहिँ दिमागी उयो चाहिँ राम्रो छैन। ऊ एकदमै मेन्टल जस्तो छ, मेन्टली इल छ ऊ। र उसको आमालाई चाहिँ हाम्रो सामाजिक कुतत्वहरूले चाहिँ शिकार बनाएर चाहिँ समाजमा छोडिदिएको थियो र उसको बाबाले चाहिँ बिचरालाई धाएर धाएर हाम्रोमा ल्याइ पुर्याउनु भएको थियो। कहाँ लाने यस्तो गर्भवती भएको आमालाई जसको चाहिँ दिमागी हालत ठिक छैन भनेर भन्दाखेरि चाहिँ हामीले तल मिसनरिज अफ च्यारिटीमा लगेको थियौँ। त्यहाँ पनि सिस्टरले रिस्क लिनु सक्नु भएन र हामी फेरि डबल सियुको युनिटमा गएर चाहिँ उहाँ सरहरूसँग हामीले हेल्प मागेर चाहिँ फेरि हामीले डिएम म्याडमको थ्रुबाट चाहिँ मिसनरिज अफ च्यारिटीमा नै उसको आमालाई राखेर चाहिँ अस्तिको बेलुकी चाहिँ राति हामीले फेरि 10 बजी एडमिट गऱ्यौँ, लेबर पेन सुरु भएर। र हिजो बेलुकी 11:30मा चाहिँ बालक छोरीको जन्म भएको छ र आज हामीले यस्तो काम गर्नु पाउँदा हामी खुसी छौँ। अनि हाम्रो यो नानीलाई चाहिँ अब हामीले चाहिँ डबल सियुमा हामीले जिम्मा दिनेछौँ। उहाँहरूले नै अब यो नानीको देखभाल गर्नुहुनेछ सरकारी तौर अनुसार। र हामी चाहिँ के भन्न चाहन्छौँ समाजलाई भनेर भन्दाखेरि चाहिँ उसको आमाको घर चाहिँ तल 5 माइल पोस्टियर बस्तीको हुनुहुन्छ र हाम्रो सामाजिक दाजुभाइहरूलाई चाहिँ हामी यही भन्न चाहन्छौँ, जसको चाहिँ दिमाग ठिक छैन, जसलाई चाहिँ अब आफ्नो छोरी जन्मेको छ भनेर पनि थाहा छैन, त्यस्तो मानिसहरूलाई चाहिँ तपाईँहरूले यस्तो शिकार नबनाइदिनुहोस्। हेर्नुहोस् यहाँ कस्तो बिलिबाट हुन्छ। आज हामी जस्तो संस्था यहाँ समाजमा थियो र चाहिँ आज यो नानीले यस्तो स्याहार सुसार पाइरहेको छ, उसको आमाले स्याहार सुसार पाइरहेको छ र भोलिको दिनमा चाहिँ यस्तो खालको काण्डहरू चाहिँ हाम्रो समाजमा नहोस् भनिकन चाहिँ हामी संस्थाको थ्रुबाट चाहिँ हामी निवेदन गर्दछौँ। Thank you.